आज होलीको दिन सबै बन्द। इटहरीको पसलहरू, गोदामहरू देखि लिएर फास्टफुड पसलहरू सब बन्द छ है गाइस। किन सुनसान छ त आज? बसहरू पनि छैन। आज नेपाल बन्द हो कि के हो? सटरहरू सब बन्द। आज के को बन्द रहेछ सर यतातिर?
आज होली।
होलीले पसलहरू सबै बन्द हो? ए, होली लागेछ है सबै। यो बाटोले सिधै गयो भने पश्चिमतिर चाहिँ बस पार्क आउँछ, इटहरीको बस पार्क। अनि यो बिपी चोक, इटहरीको बिपी चोक हो यो चाहिँ। यो चाहिँ मेन चोकबाट पश्चिम थोरै दक्षिणतिर पर्छ इटहरी चोक। आज पसलहरू सबै बन्द, होलीको दिन गुप्तो लगाएर होली मनाउँदैछ। होली मनाइरहेको। हेलो, नमस्कार सबैजनालाई, ह्याप्पी होली। अनि आजको भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ होलीको दिन तराईमा भिडियोमा देखिसक्नु भएको छ, गोदामहरू पसलहरू सबै बन्द आज चाहिँ इटहरीमा। म चाहिँ आज के कसो रहेछ भनेर हेर्नलाई निस्किएको छु। हामी दुईजनै छौँ, बुढाबुढी नै। आज चाहिँ बन्द रहेछ सबै इटहरीको पसलहरू होलीले गर्दा। अनि चोकतिर जाँदैछौँ हामी चाहिँ हिँड्दै हिँड्दै। अब चोक पुगिरहेको छौँ, बिपी चोकबाट यता लगाइसकेको छौँ चोकतिर। यो होइन नबिल ब्याङ्क, ब्याङ्क पनि बन्द छ आज। खसी चोकमा आइपुगेको छौँ हामी। खसी चोक, खसी चोक, खसी चोक हो त्यति। खसी बजार हामीले भनेको मात्रै हो नि, खसी चोक कहाँ छ? खसीको मासुहरू काटेर बेच्ने भएकोले एउटा खसी चोक, खसीको मासुहरू बेच्ने भएकोले यहाँनिर सधैँ। यहाँ राँगा, अनि यहाँ खसी कुखुरा, त्यही भएर खसी चोक भनेको। यो छ, यो खसी कुखुरा भैँसी राँगाको मासु पाइन्छ यहाँ। चोककै छेउमा हो, ठ्याक्कै बिपी चोक जाने बाटोतिर, बस पार्क जाने बाटोमा, त्यही भएर खसी चोक भनिएको हो। खसीको मासुहरू उटुङटुङ छ। तपाईँहरू पनि यतै वरिपरि हुनुहुन्छ भने खसीको मासु किन्नु आउनु होला यहाँनिर। र हामी चोकतिर ठाउँ ठाउँमा हल्का फुल्का खुलेको रहेछ है पसलहरू। कता जाने? माथिबाट चोक अलिकति उता। यहाँ चाहिँ घरहरू भत्काएर बनाउँदैछ। यो चाहिँ एसियन हाइवेले टच भएको घरहरू भत्काइने काम हो। यो रोडको चौडाइ बढाउँदै गरेकोले गर्दा आज अलिक त सुनसान रहेछ। यो चाहिँ पश्चिम जाने बाटो इटहरी चोकबाट।
कसले पिट्छ पछितिर जाने बाटो चोक यतालिपट्टि।
पशुपति नर्सरी।
यो पशुपति नर्सरी यतापट्टि। ल त्यहाँ एक दिन आउनुपर्छ फुलको बिरुवाहरू लिनुलाई लानुलाई। ल
नर्सरी
गतिशील शैक्षिक सामग्री बजारहरू यो चाहिँ इटहरी वडा नम्बर 6 रहेछ यता है। यो चाहिँ पशुपति नर्सरी इटहरीको। अनि मासतिर गोर्खा डिपार्टमेन्ट स्टोरहरू। अब हामी चाहिँ कहाँ जाँदैछौँ भने आज रिजल टाँसीको हटिया जाँदैछौँ। आज मङ्गलबारे हटिया, त्यहाँ गएर सब्जीहरू किन्नुपर्ने छ, अनि जानुपर्ने छ। सबै बन्द छ मार्केट चाहिँ, सटर। होलीको रङ लगाएर टिकटक बनाउनेहरू बाटो बाटोमा, भित्र भित्र शीतलको बाटो।
त्यो कबिर स्कुल, त्यो कबिर स्कुल हो
के स्कुल?
कबिर।
कबिर, यही हो कबिरको, कबिर माध्यमिक स्कुल, कबिर माध्यमिक विद्यालय। होली होली खेलेर हेरौँ सबैजना रमाइलो गर्दै हिँडिरहेको छन्। आँख फुलेर कति मजाले है गल्ली गल्लीमा। ल बजार आएको, आज बजार पनि सबै बन्द रहेछ। यस्तो बजारै पो छैन रहेछ आज त, खाली छ सबै। बजारै छैन रहेछ। अब के भन्नु, टमाटरहरूतिर छ आज, टमाटर साग अरू केही छैन। आजको टाँसीको बजार चाहिँ सुखाराम रिजल टाँसीको बजार त यस्तो छ है आजको हालत इटहरीमा होलीको दिनमा। यहाँ पनि होली खेल्दैछ मसिनो फुच्चा फुच्चीहरू। त्यो दुईजना के हेर न झ्यापमा आएको है क्या है, उहाँ दुईजना पुरा हात समातेर। रिजल टाँसीको यो प्रहरी बिट छेउमा बसिरहेको छौँ हामी चाहिँ शीतलमा। छैन रहेछ आज त, कहाँ जानुभयो मामाहरू पनि खाली छ त पछाडि। होली खेल्नु गएछ क्या हो? हाइवे यहीँपट्टितिर। यो देब्रे साइडको चाहिँ यहाँको के पो टाँसीको अचार फ्याक्ट्री, ठुलो कम्पनी फ्याक्ट्री छ यहाँ चाहिँ। फ्याक्ट्रीमा
हिँडेर कति साह्रो सोधेको हौ, हिँडेरै
अचार फ्याक्ट्री यसरी वरिपरिबाट बारेको पुरै कम्पाउन्ड बगैँचा यसरी काम भइरहेछ। पूर्व पश्चिम राजमार्ग यो एसियन हाइवेको कामहरू परदेखि अनि उता पारी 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 यो चाहिँ इटहरी चोकबाट थोरै पश्चिम यो चाहिँ कलङ्की चोक मेरो गाउँ हो कि कलङ्की चोक नेरीको हो। तल तलबाट बाटो बनाइराखेको छ। यो अब हामी सबै बस पार्क निस्किन्छौँ अनि जान्छौँ घरतिर। बाइकहरू तलदेखिको बाटोको लागि यो नाली अथवा पुल के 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 बनाएर कामहरू गरिरहेको छ। गङ्गा जमुना होटल प्रणाली चाहिँ यहाँबाट हामीले दक्षिणतिर छिर्यौँ। हामी बस पार्क हुँदै जान्छौँ घरतिर।
यहाँबाट मान्छे लडेको
सबै भत्किसकेको चाहिँ कति मान्छे लडिसक्यो होला।
हेर्दै डर लाग्छ।
यो यस्तो भइसकेको छ बाटोको हालत, यो बारको हालत।
कोही त मान्छे आएको सुतिरहेको।
के गरेर भत्कायो कि यता
कोही चाहिँ के गरेको मान्छेहरूले?
कामदारहरू होला कोही, काम गर्नेहरू होला कोही।
खै के हो
त्योबाट झऱ्यो भने ठ्याक्कै नालीमा बार पनि रहेनछ।
मर्केले हान्नु है मान्छेलाई।
बस पार्क पुग्छौँ हामी होइन त। अब यहाँबाट चाहिँ सिधै यहाँ सबै बन्द लराङ लुरुङ परेछ इटहरी बजार।
यहाँ त कोक सोध्नु त
यहाँ डिलर हो यो। लु लु चिसो लैजाउँ, चिसो खाउँ।
2 लिटरले कति भन्छ, अनि त्यसमा साथमा अर्को आउँछ क्यानो हो त्यो
यसमा
लोड गरेर घर लाने। त्यही लगेर घरमा खाने मान्छे
दही 1 लिटर किनियो ल, च्याप्पैसँगले के गर्ने, गाई दुना छैन, किनेर खानुपर्छ है। हामी साह्रो जाँगरिलो मान्छे हो नि त। 1 लिटरलाई कति पऱ्यो? 130, 130 रुपियाँ लिटर।
70 यो प्याकेटको
आम्मामा। ल यो चाहिँ बस पार्क आइयो। अब चाहिँ बस पार्क इटहरीको यो बस पार्क यो चाहिँ त्यताबाट जाउँ न हौ, घुम्दै।
के भेटिरहेको
ऊ पल्लो कुनाबाट आउनु परेको थियो, परबाट आइएछ।
हजुर
परबाट आउनु परेको थियो, वरबाट आइएछ।
किन
यो भित्र चाहिँ यत्रो प्रतीक्षालय साथै शौचालय भित्र छ।
अहिले बस्ने ठाउँ बनाएको छ
गाडीहरू पर्खेर बस्ने ठाउँ मजाले भित्रपट्टि
छ भनेको थियो नि होइन।
हो। ठिक बिचमा छ यो भवन चाहिँ। उता पनि स्पेस राखेर यता पनि बसहरू राख्ने ठाउँ पार्किङ राखेर बनाएको इटहरीको बस पार्क निकै नै
नि प्रतीक्षालय।
सुविधाजनक छ। सुविधाजनक। कहाँ चिसो किन्ने?
अब हामी सट्टै घरतिर लाग्यौँ। अब चाहिँ हामी के खाने हो। होली खेल्यो भाइ? ल मजाले खेल्नु होला। ल धन्यवाद सबैजनालाई। आज हामी पुरै एक खन्को लाएर आयौँ इटहरी बजारलाई। अब यस्तै छ आजको भिडियोहरू। सुनसान अलिकति होलीको दिन भएर आज बजार पसलहरू सबै बन्द रहेछ। सबैजनाले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने जोइन गर्न सक्नुहुन्छ मेरो इटहरी सेरोफेरो युट्युब च्यानलमा। यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। अनि यसपछिको भिडियोहरू सायद मुकबाङ भिडियोहरू पनि आउनेछ। जानकारी गराउँदै गराएँ। यस्तो छ घाम लागेर है। अब चुनाव पनि आउँदैछ, अबको 4 दिनपछि चुनाव होला सायद। चुनाव आउँदैछन्। अनि चुनावमा चाहिँ सबैजनाले अलिकति सोचेर भोट हाल्नु होला। कुन पार्टीले चाहिँ अलिक विकास गर्छ जस्तो लाग्छ त्यही पार्टीलाई चाहिँ भोट गर्नु होला भन्न चाहन्छु। किनकि तपाईँ हाम्रो भोट खेरो जान सक्छ। भरिसक पुरानो पार्टीहरूले चाहिँ भोट नदिँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ। हुन त म कुनै पार्टीको समर्थकमा पनि छुइनँ अहिलेसम्म, र आजसम्म मैले कुनै पनि पार्टीलाई भोट पनि गरेको छुइनँ। मेरो भोटिङ कार्ड पनि छैन, नामावली पनि छैन। त्यही भएर मैले अहिलेसम्म कुनै पनि पार्टीलाई भोट हालेकै छुइनँ। यसपालि चाहिँ भोट हाल्नु पर्यो भनेको थिएँ। अब के हुन्छ त्यो पनि त्यही चुनावको दिनसम्म विचार गर्नुपर्ने हुन्छ। के गर्नु भोट हालेर, जुन जोगी आए पनि कानै चिरेको छ भने जस्तो मात्रै हो, त्यस्तो त्यस्तै हुन्। र सबैजनालाई बाई बाई। आजको भिडियोबाट बिदा भएँ। धन्यवाद सबैजनालाई। भेट्दै गरौँला फेरि पनि। हस् त, बाई बाई।